Hi guys, welcome to my another new vlog. आज पनि मैले फेरि हजुरहरूको माझ आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै परिवेशको भिडियो लिएर आएको छु। मैले मेरो आजको भिडियो चापागाउँबाट सुरु गरेको छु। म आज चापागाउँ हुँदै बगुवासम्मको मेरो यात्रा रहेको छ र मेरो यात्राको क्रममा चापागाउँदेखि बगुवासम्मको यात्राको क्रममा मेरो क्यामेरामा कैद भएको भिडियोहरू हजुरहरूको माझ देखाउने छु। आज चाहिँ मैले धेरै मेरो रोडको भिडियोहरू हजुरहरूको माझ ल्याउँदैछु। मैले हजुरहरूको माझ पहिले पनि यो चापागाउँ टु छपेलीसम्मको रोडको भिडियोहरू मेरो पहिलेको भिडियोमा हजुरहरूको माझ राखिसकेको छु। यो असोज 12 गतेको बाढी आउनुभन्दा अगाडिको भिडियो पनि छ भने बाढी आए पछाडि पनि मैले यो ठाउँहरूको भिडियो बनाएर राखेको छु भने अहिले म 3-4 महिना पछाडि फेरि यही बाटोको भिडियो बनाउन आएको छु। यहाँ चाहिँ पहिला असोज 12 गतेको बाढीले गर्दा चाहिँ यो बाटोहरूमा माटोको एकदमै ठुलो ढिस्कोहरू थुपारिएको थियो, धुलै धुलो थियो भने अहिले चाहिँ त्यस पछाडि केही हदसम्म बाटोहरू चाहिँ सफाइ गरेको मैले पाएँ। हजुरहरू कतिलाई थाहा छ कि छैन, यो जुन मैले देखाइरहेको बाटो छ यो बाटो हुँदै चाहिँ हामी हेटौँडा मकवानपुर जोडिन सक्छौँ र ललितपुरको हाम्रो आसराङ, प्युटार, गिम्दी सबै ठाउँहरू यही बाटो हुँदै नै हामी जान सक्छौँ। ललितपुर सातो बाटो लगनखेल मात्र नभई ललितपुरका यस्ता ठाउँहरू पनि छन्। कतिपय हाम्रो ललितपुरको ठाउँहरूमा भर्खर मात्र विकास हुन लागेको छ, यातायातहरू भर्खर भर्खर मात्र पुग्न थालेको छ। हजुरहरूलाई मैले आज मेरो यात्राको क्रममा यो कान्ति लोकपथको बाटोको भिडियोहरू हजुरहरूको माझ जस्ताको तस्तै लिएर आएको छु। यो म हिँडिरहेको अहिले जुन रोडमा म हिँडिरहेको छु यो कान्ति लोकपथको रोडको बाटो हो। यो कान्ति लोकपथ हुँदै हामी हेटौँडासम्म यही बाटो हुँदै हेटौँडा पनि जान सक्छौँ र दक्षिण ललितपुरको गाउँहरू गिम्दी, आसराङ, प्युटार यही बाटो हुँदै हामी पुग्न सक्छौँ। यहाँनिरबाट दुईटा बाटो आउँछ। सिधै जानुभयो भने चाहिँ हजुरहरू गोटीखेल पुग्नुहुन्छ भने यहाँबाट राइट लाग्यो भने चाहिँ हामी कान्ति लोकपथको बाटो दक्षिण ललितपुर पुग्न सक्छौँ। अहिले म ठ्याक्कै टिका भैरव मन्दिरको सडकमा पुगेँ। मैले हजुरहरूको माझ टिका भैरव मन्दिरको पनि भिडियोहरू बनाएर राखेको छु। हजुरहरूले यसो टाइम हुँदाखेरि मेरो भिडियोहरू हेरिदिनु होला। आज चाहिँ मैले हजुरहरूलाई दक्षिण ललितपुरको बाटो म यात्रा गर्दै गर्दाखेरि चापागाउँदेखि बगुवासम्मको बाटोहरू जस्ताको तस्तै हजुरहरूको माझ ल्याउने कोसिस गरिरहेको छु। बाटोहरू कतै पिच त कतै अफ-रोड रहेको छ। यो कान्ति लोकपथको बाटो हुँदै हेटौँडा पनि जान सक्नुहुन्छ। हजुरहरूलाई हेटौँडा, फापरवारी, मकवानपुरको ठाउँहरूमा यहाँ लगनखेलबाट बसहरू लाग्छ र बल्खुबाट टाटा सुमोहरू लाग्छ। यो बाटो हुँदै हजुरहरू हेटौँडा जान सक्नुहुनेछ। हाम्रो दक्षिण ललितपुर जानको लागि चाहिँ चापागाउँदेखि बिहान 7 बजे एउटा बस र दोस्रो बस बिहान 9 बजे लाग्छ। हजुरहरू हाम्रो दक्षिण ललितपुर घुम्नको लागि जान सक्नुहुनेछ। मैले हजुरहरूको माझ यो दक्षिण ललितपुरको बाटोको भिडियोहरू ल्याउने सानो प्रयास गरेको छु। यदि हजुरहरू मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानलमा पनि जोडिनुहोला। मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। बाटोहरू कतै पिच छ, कतै पिच छैन, कतै पिच बनाएको ठाउँमा पनि असोज 12 गतेको बाढीहरूले सबै भत्काएको छ। बाटो कतै अफ-रोड कतै सानो भएको हुनाले ड्राइभ बिस्तारै गर्नुहोला। यहाँ दक्षिण ललितपुर जाने बाटो हो यो। हजुरहरू दक्षिण ललितपुरको प्रसिद्ध प्रसिद्ध ठाउँहरूमा पनि घुम्न जान सक्नुहुनेछ। दक्षिण ललितपुरको प्रसिद्ध मन्दिर कालेश्वर मन्दिर, जुन त्यो ललितपुरमै रहेको छ र त्यहाँ बिहान गएर बेलुका फर्किन पनि सक्नुहुनेछ हजुरहरू। ललितपुर गाउँदेखि सहरसम्म जोडिएको जिल्ला हो। यहाँनिर आइपुग्दा चाहिँ अब तीनपाने नपुगुन्जेलसम्म यताको मौसम चाहिँ चिसो चिसो हुने गर्छ। बाटोहरू कोही ठाउँमा भत्किएको छ, सानो छ, जस्ट वान वे को लागि मात्र बाटोहरू छ। म हजुरहरूलाई बाटोको जस्ताको तस्तै भिडियोहरू देखाउँदै लैजाँदैछु। यतातिर यो बाटोमा चाहिँ बोटबिरुवाहरू धेरै भएको हुनाले अरू ठाउँको भन्दा सधैँ नै चिसो मौसम हुने गर्दछ। वरिपरि वन जङ्गलले ढाकिएको छ, बिचमा रोड रहेको छ। चिसो हावा खाँदै म चाहिँ मेरो यात्रालाई अगाडि बढाइरहेको छु। यो कान्ति लोकपथको बाटो हजुरहरू कतिजना आउनु भएको छ? छैन भने हजुरहरू पनि वान डे घुम्नको लागि आउन सक्नुहुन्छ। यहाँ चिसो हावा खाँदै यात्रा गर्नुको मजा छुट्टै नै रहेको छ। हजुरहरू पनि यस्तै मजा लिनको लागि एकचोटि यो दक्षिण ललितपुरको बाटो कान्ति लोकपथको बाटो एकपटक अवश्य पनि घुम्न आउनुहोला। यहाँ यो बाटो आउँदाखेरि अब म लगभग लगभग तिनपाने भन्ज्याङ पुग्न लागिसकेको छु। यहाँ तिनपाने भन्ज्याङबाट राइट लाग्दाखेरि हजुरहरू राडा डाँडा पनि घुम्न जान सक्नुहुन्छ भने लेफ्ट लागेर चाहिँ दलचोकी पनि घुम्न जान सक्नुहुनेछ। यहाँको चिसो मौसमको हावापानी खाँदै सुन्दर हरियाली बोटबिरुवाहरूलाई अवलोकन गर्दै हजुरहरूले यात्रामा रमाइलो गर्न सक्नुहुनेछ। सधैँ हरियाली हुने यो वनपाखा हेर्दै हजुरहरूले यात्रा गर्न सक्नुहुनेछ। अहिले चाहिँ म तिनपाने भन्ज्याङ आइपुगे। यहाँ खाजा खानाको लागि पनि राम्रो व्यवस्था रहेको छ। यो तिनपाने भन्ज्याङ हो। अब म यहाँदेखि पनि मेरो यात्रा बगुवासम्मको अझै जारी नै रहेको छ। कतिपय ठाउँमा बाटो पिच छ भने कतिपय ठाउँमा चाहिँ बाटो अफरोड छ। हजुरहरू ध्यानपूर्वकले सवारी साधन चलाउनुहोला।
बाढी र पानीले बाटो बिगारेको हुनाले कतै कतै अप्ठ्यारो ठाउँहरूमा सुक्खा पहिरो पनि जान सक्छ। त्यही भएर अप्ठ्यारो अप्ठ्यारो बाटोहरूमा धेरै बेर अलमल पनि नगरिदिनु होला।
यो चाहिँ तीनपाने कटे पछाडिको रोड हो। बाटोहरू कतै पिच त कतै ग्राभेल मात्र गरिएको छ। कतै कतै त माथिबाट सुक्खा पहिरोहरू आउला जस्तै पनि छ बाटोहरू। एकदम ध्यान दिएर हिँड्नुपर्छ यो बाटोमा यात्रा गर्दाखेरि। धुलो अलिअलि खाँदै अफ रोड राइड गर्दै जाँदैछु म। हजुरहरूलाई मैले यो कान्ति लोकपथको बाटो चापागाउँदेखि बगुवासम्मको बाटो देखाउने कोसिस गरिरहेको छु। अहिले म झाँक्री डाँडाको रोडमा पुगिसकेको छु। हजुरहरू कतिजना यही बाटो हुँदै हेटौँडा जानुभएको छ? हजुरहरू हेटौँडा जानुहुनेहरूलाई त यो बाटो कस्तो छ भनेर राम्रोसँग नै थाहा छ। नजानुभएको साथीहरू यो बाटो कान्ति लोकपथको बाटो कस्तो छ भनेर अवस्था मेरो भिडियोबाट हेर्न सक्नुहुनेछ। अहिले म झाँक्री डाँडाबाट अब छपेलीतिरको यात्रामा सुरु भयो मेरो। पहाडहरू हेर्दै स्वच्छ हावा खाँदै यात्रा गरिरहेको छु म। बाटोहरू अप्ठ्यारो पनि छ, तर पनि सजिलै मानेर म यात्रा गरिरहेको छु। ठुलो पहाडको बिचमा सानो रोड, एउटा गाडी आउँदा अर्को गाडीलाई पालो दिनुपर्ने, टु वे नभएको। पहाडको ढिस्कोलाई भत्काएर चाहिँ बाटो निकालिएको ललितपुरको यो बाटो यस्तो रहेको छ। पहरै पहराको बिचमा रोड।
यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिआउँछु।
हजुरहरूलाई मैले योभन्दा अगाडि पनि कान्ति लोकपथको बाटो छपेलीसम्मको यात्राको भिडियोहरू हालिसकेको थिएँ। यो चाहिँ लेटेस्ट अपडेट हो अहिलेको कान्ति लोकपथको बाटोको। बाइरोडको बाटोमा धुलो उडाउँदै भने जस्तै यो चाहिँ ललितपुरको बाटोमा धुलो उडाउँदै भइरहेको छ। यात्रा चाहिँ रमाइलो भइरहेको छ। यात्रा आफ्नै ठाउँ आफ्नै गाउँ जाँदाखेरि कसलाई रमाइलो हुँदैन होइन? मलाई पनि त्यस्तै रमाइलो भइरहेको छ। तर स्कुटर चलाउन अलिअलि गाह्रो परिरहेको छ, चलाइरहेको छु। बाटोहरू अलि डेन्जर छ नि त, त्यही भएर बिस्तारै बिस्तारै चलाउँदैछु। यस्तो पहाड छ नि यो, एकदमै ठुलो पहाड, यो डेन्जर। हजुरहरूलाई पनि मैले भिडियोमा देखाएको छु, नक्कल पारिदिएको यहाँ चाहिँ मैले। यस्तो पहाडै पहाडबाट छिचोलेर बाटो लानु भनेको नि not a joke होइन। यो बाटोको नक्सा कोर्ने मान्छेलाई चाहिँ राजाकै पालामा कोरिएको नक्सा हो, मान्नै पर्छ। अनि यो सुरु सुरुमा यो बाटोको चाहिँ सानो थियो, अनि यहाँ ड्राइभिङ गर्ने ड्राइभरहरूलाई पनि मान्नै पर्छ। अहिले चाहिँ ठुलो छ, अलिअलि कता कता पिच सजिलो छ भनौँ न, पहिला चाहिँ त्यस्तो पनि थिएन। सो ड्राइभिङ गर्दा नि डेन्जरै थियो, लाग्थ्यो कि हामीलाई घर जाँदाखेरि पनि यो बाटो ड्राइभ गर्नेलाई चाहिँ के भन्छ नि 21 तोपको के दिनुपर्छ भने जस्तो चाहिँ हामीले सोच्थ्यौँ होइन। अनि गाउँको बाटो त्यही त हो नि, एउटा गाडी दुईवटा गाडी जाने, चाडबाडमा घर जानुपर्ने, अनि सबैजना त्यही बेलामा घर जानुपर्ने, अनि बाटो त्यस्तो, गाडी ठुलो बाटो सानो, यात्रा गर्दा एकदमै कठिनको यात्राहरू हामीले विगतका दिनहरूमा गऱ्यौँ। तर अहिले चाहिँ त्यो दिनहरू सम्झेर ल्याउँदा चाहिँ अहिले धेरै नै राम्रो, धेरै नै सजिलो बनेको छ यताको बाटो। पहिला हामीलाई धेरै टाइम लाग्थ्यो भने अहिले टाइम पनि अलिक कम लागेको छ। बाटो राम्रो बन्दै गएको थियो, त्यो पछि फेरि असोजको 12 गतेको बाढीले फेरि बाटोहरू ध्वस्त बनाएको भएर चाहिँ फेरि पनि बनाउँदैछ। अब बिस्तारै बिस्तारै राम्रो बन्दै जान्छ होला, किनभने यो कान्ति लोकपथको बाटो हो नि त, त्यही भएर यसलाई राम्रो पनि बनाउनु पनि पर्छ, बन्छ पनि होला होइन। होप अब आश गरौँ। पहिला त्यस्तो बाटोलाई यस्तो बाटो बनायो भनेपछि अफकोर्स होइन पछि राम्रै बन्छ होला भन्ने लागिरहेको छ। अब म लगभग लगभग छपेली पुग्न लागिसकेको छु। मासतिरबाट सुक्खा पहिरो झर्ला भन्ने पनि डर छ, किनभने पानीले बाटोहरू त्यो माटोहरू एकदम फुरफुर भइरहेको छ नि त यो पहिलाकोले गर्दा, अनि गाडीहरू चलाउँदा थर्केर सुक्खा पहिरो झर्ला कि भन्ने डर पनि छ। तर झरी नहाल्ला मैले यात्रा गरुन्जेलसम्म होइन। यस्तो छ बाटोको कन्डिसन। यो सबै ललितपुरको एरिया हो। म अहिले ललितपुरकै रोडमा हिँडिरहेको छु। ललितपुरको कान्ति लोकपथको रोड हो यो। अब म लगभग लगभग छपेली पुग्न लागिसकेको छु। छपेली चाहिँ हाम्रो गिम्दी आसराङ प्युठान यात्रा गर्ने मान्छेहरूको एउटा खाजा खाने ठाउँ जक्सन हो त्यो चाहिँ। त्यहाँनिर आउँदा हामी जाँदा घर जाँदा पनि त्यहीँ खाना खान्छौँ, फर्किँदा पनि त्यहीँ खाना खान्छौँ।
त्यस्तो छ। अनि छपेली भन्दा अर्को कुरा छुट्टो नै नहुने हाम्रो बागमती गाउँपालिकाको हाम्रो पालिका पनि यहीँ माथि रहेको छ। यहाँ एरो पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ हाम्रो बागमती गाउँपालिकाको पालिका भवन यहीँ माथि रोडमाथि छ। हामी गिम्दी, आस्राङ, प्युठार सबैजना मान्छेहरू हाम्रो पालिकामा केही काम पर्यो भने चाहिँ यहाँसम्म आउनुपर्छ। अब ल छपेली ठ्याक्कै छपेली आइपुगेको छु म। यो चाहिँ छपेलीको सहर भनौँ न होइन। यहाँनिर खाना खाजा सबै चिजहरू हजुरहरूले खान सक्नुहुन्छ, हरेक चिज पाइन्छ। बा गाडीहरू बिग्रियो भने पनि यहाँ ग्यारेजहरू छ बनाउनको लागि, अनि होटलहरूको पनि व्यवस्था रहेको छ। अब म छपेली कटै अब बगुवाको यात्रातर्फ जाँदैछु। मैले हजुरहरूलाई कान्ति लोकपथको बाटो बगुवासम्मको भिडियोहरू जस्ताको तस्तै देखाउने कोसिस गरिरहेको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आज चाहिँ पहिला जाँदा मन्दिर थिएन, अहिले चाहिँ मन्दिर बनाएको रहेछ। ठाउँलाई प्रतिनिधित्व गरेर सायद मन्दिर बनाएको होला। यस्तै छ पहाडको यात्रा, थोरै पिच थोरै अफरोड, थोरै पिच रोड थोरै अफरोड गर्दैको यात्रा रमाइलो छ।
यहाँसम्म मात्रै जाने हो।
मैले माया मागेर छु, तिमी केही जवाफ दिन्न, तिमीले मलाई माग्ने बनायो भनेर गीत गाएको थिएँ। गीत गाउने स्वर चाहिँ होइन, तैपनि यहाँ भिडियोमा के गरौँ गरौँ भयो नि त, त्यही भएर गीत गाइदिएको। यसो पहाडको माथि माथि गीतै आएन अरे क्या लास्टमा। यस्तो छ ल गाउँतिरबाट यसरी सामान हालेर गाडीमा ल्याउनुहुन्छ मान्छेहरूले। हामी पनि त्यस्तै हो, घर जाँदाखेरि यसरी स्कुटर चलाएर हिँड्नुपर्छ। हेर्नु त कति गाह्रो छ, देख्दा मात्रै सजिलो, चलाएर हिँड्दा गाह्रो छ। स्कुटरमा यात्रा गर्दा एउटा चाहिँ फाइदा, सबै कुराहरू हेर्दै जान पाइन्छ नि त।
ल ड्राइभर गराएको कि साथीहरू हाम्रो घरमा जस्तै
कतै आहा लाग्यो भने रोक्यो, फोटो खिच्यो होइन, भिडियो बनायो गरेर हिँड्न पाइयो। गाडीको यात्रा लोकल गाडीहरू जसले पनि अब कुदाएपछि एउटा आफ्नो डेस्टिनेसन नपुगेसम्म कुदाएको कुदाइ हो।
छैन होला।
बिचमा वाउ मलाई त्यो मन पर्यो फोटो खिच्छु न भन्यो भने पनि पाइँदैन। आफ्नो सवारी साधनमा यात्रा गर्दा चाहिँ यति चाहिँ फाइदा हुन्छ।
बोलेर
मलाई यो ठाउँ मन पर्यो भने बित्तिकै म टक्क स्कुटर रोक्यो अनि फोटो भिडियो लियो होइन, यात्रा गरेको जस्तो पनि नहुने, रमाइलो हुने, यति एउटा फाइदा हो। अब लोकल बस पनि चढ्नुपर्छ। यस्तो छ बाटोको कन्डिसन। मैले बिचमा धेरै बोलेँ, हजुरहरूलाई मनको कुरा पनि अलिअलि पोखे जस्तो लाग्यो। पहिलाको बाटोको अवस्था यस्तो थियो भनेर अलिअलि सुनाए पनि होला। यस्तो छ बाटोहरू, खासै प्रगति भएको छैन। टु वे बाटो अझै पनि बनाउन सकिएको छैन, बनाउनुहुन्छ होला अब कुनै समय, टाइम लाग्छ नि त हरेक कुराको। सो केही वर्ष वेट गरौँ।
म हजुरहरूलाई पछि पछि बाटोहरू कस्तो छ, कस्तो भयो भनेर पनि अपडेट दिँदै गर्छु। मैले पहिला पनि भिडियोहरू बनाएर अपडेट दिएको थिएँ, त्यस पछाडि यो सेकेन्ड भिडियो हो हजुरहरूलाई। हजुरहरू पनि यो ठाउँमा जान चाहनुहुन्छ भने चापागाउँ हुँदै टिका भैरवको रोड हुँदै कान्ति लोकपथको रोड यहाँ आउन सक्नुहुनेछ। रोडै हेर्नको लागि पहाडको रोड हेर्न मन छ भने हाम्रो ललितपुरलाई सम्झिनुहोस्। ठाउँ ठाउँमा खाना खाजा पानीहरू खाने बस्तीहरू पनि छ। खानको लागि चाहिँ पिर लिनु पर्दैन यो बाटोको यात्रा गर्दा हजुरहरूले। ठाउँ ठाउँमा होटलहरू पनि रहेको छ। इन्जोय गर्नुहोला यो बाटोमा यात्रा गरेर हजुरहरूले पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। हजुरले नघुमे कसले घुमिदिने होइन त? आफ्नै वन पाखा आफ्नो ठाउँ आफै घुम्नुपर्छ, अनि पो अरू घुम्न आउँछन् त देखेर होइन। अहिले चाहिँ यो सुक्खायाम भएर हरियाली देख्न सक्नुहुन्न हजुरहरूले, थोरै मात्रामा मात्र देख्न सक्नुहुन्छ। जताततै पातहरू झर्ने बेला भएर उराठ लाग्दो देखिएको छ। कतै कतै ठाउँहरू कोही पालुवा लाग्दैछ भने कोही झर्दैछ, यस्तै छ। अहिलेको मौसम नै यस्तै हो। मलाई चाहिँ यात्रा गर्दा रमाइलो भइरहेको छ, रमाइलो गरिरहेको छु भन्नुपर्दा। यो सबै सुक्खा लागेको अहिले योहरू पानी पर्दा बर्खामा यहाँ जताततैबाट पानीहरू निस्किरहेको हुन्छ। अहिले चाहिँ अब खरेडी लागिरहेको छ नि त, सुक्खायाम हो नि त यो। सो मैले हजुरहरूलाई पिच रोडदेखि अफ रोडसम्मको सबै बाटोहरूको अपडेट दिएँ।
एकछिन त्यहाँनिर डर आयो नि त यस्तो भयो। यहाँबाट चाहिँ माल्पाको कस्तो राम्रो यार माल्पाको गाउँ त झुरुक्क परेको। यहाँबाट
यस्तो छ यहाँनिर चाहिँ माटोको ढिस्कोहरू फालिएको छैन, फाल्ने क्रम जारी नै छ।
मलाई यहाँ भिडियो बनाइदेऊ ल। त्यस्तो भएको जस्तो
मैले हजुरहरूको माझ कान्ति लोकपथको बाटोको भिडियोहरू जस्ताको तस्तै देखाएको छु। हजुरहरूलाई कस्तो लाग्यो? मैले चापागाउँ टु बगुवासम्मको यात्राको क्रममा मेरो क्यामेरामा कैद गरिएका भिडियोहरू, दृश्यहरू, रोडहरू हजुरहरूको माझ देखाउने सानो कोसिस गरेँ।
बगुवा त हो। ओहो, अझै बाँकी रहेछ त मजाले आऊ।
पहाडको माथि माथि आउने। ल यसरी ट्रकहरू पनि जाँदैछ।
तलको चाहिँ खानी खोलाको पुल हो अनि अलिकति माथि डाँडा चाहिँ बगुवा हो। म चाहिँ यहाँनिर काल्चेको भिरबाट भिडियो लिइरहेको छु। यो त्यो देखिरहनु भएको तलको रोडबाट चाहिँ लेफ्ट जाँदा चाहिँ गिन्ती प्युठान आश्रम भने राइटको रोड देखिरहनु भएको त्यो जुन पिचको रोड छ त्यो चाहिँ हेटौँडा जाने बाटो हो, कान्ति लोकपथ। पहाडी बाटोहरू यस्तो छ। म चाहिँ अब यात्रा गर्दा गर्दा थाकेर एकछिन यहाँ चाहिँ इन्जोय गरिरहेको। पहाडलाई मात्रै कति देखाउँ भनेर आफूलाई पनि भिडियोमा लिएर आएर देखाइरहेको छु। हजुरहरूलाई मेरो चापागाउँदेखि बगुवासम्मको मेरो यात्राको क्रममा मैले लिएका बाटोहरूको दृश्य, भिडियोहरू र यहाँको बाटोको अवस्थाहरूको जानकारी दिएँ। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि मेरो युट्युबमा जोडिनु भएको छैन भने मेरो युट्युबमा पनि जोडिनु होला। हस् त, धन्यवाद। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। Thank you for watching.